यही खोला होइन अस्तिको? तिर खुडीतिर मेरो पैसा खर्च चाहिँ यति छ। ओइ कस्तो खालको
मलाई स्टोरी लेखेर हाल्नुको लागि।
स्टोरी लेखेर हाल्ने खालको? होलीको भेष लाएर हामी त पौडी खेल्नु जाँदैछौँ है साथीहरू। यता चाहिँ माछा है, माछा, हाम्रो माछा। चल दिया चल दिया, हम तो चल दिया। यो चाहिँ हाम्रो भाइरल जङ्गल हो।
पानी त सँगै सँगै रहेछ हौ।
सङ्लो रहेछ, साह्रै सङ्लो रहेछ। माछा चाहिँ बहुत कति शीतल रहेछ हौ झन् यता माथि त। यहाँ अलिकति घाम लागेको, माथि त कति धेरै शीतल रहेछ। पुरै ओझेल परिराखेको।
बनाएको कि अघि त्यही भएर खाल्टोमा हुराको
ए ए अँ सकप नै हो रहेछ अस्ति ठोकेको।
ठोकिने छैन।
त्यहाँदेखि मलाई हो यस्तो दाहिने साइडमा टर्निङ आउँछ नि, यसरी घुमाउने, होसमा चाहिँ अघि ठोकिन्छ जस्तो लागिहाल्थ्यो, अहिले ठोकिँदैन रहेछ, सकप नै रहेछ।
अब ठोकिँदैन।
डबल स्ट्यान्ड डबल स्ट्यान्ड भन्थ्यो होइन, डबल स्ट्यान्ड त होइन रहेछ। ए किन जिस्केको? वाउ, हामी पुग्यौँ पहाडको फेदी।
करेन्ट पो लाग्यो।
गर्मीलाई च्यालेन्ज गर्नु परेन त साथीहरू भनेर हामी त लाग्यौँ पहाडको फेदीमा पौडी खेल्नको लागि। एकदम शीतल छ है, चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा भन्ने। यता चाहिँ यस्तो छ के ठाउँ, यस्तो दामी छ, खेतबारी हरियाली, बाँसघारी चाहिँ अति नै धेरै छ होइन। अनि यहाँ चाहिँ भर्खरै पानी हाल्दैछन् धानबारीमा, धमिलो धमिलो पानी त धमिलो जस्तो छ है गाइजहरू।
धानमा चाहिँ उडाइदिउँ, धानमा चाहिँ उडाइदिउँ।
हँ अह। अनि हामी चाहिँ यस्तो हरियालीमा पौडी खेल्नको लागि आउँदैछौँ, तर पानी चाहिँ आज धमिलो छ भन्ने हामीलाई लागिरहेछ, किनकि पहाडबाट अब यो बग्दै आएको खोला हो नि त। अब पहाडमा त पानी परिराखेको हुन्छ लेकमा, त्यही भएर पानी चाहिँ धमिलो छ जस्तो मलाई लागिरहेछ गाइजहरू।
सङ्लो रहेछ,
अनि यही पानी चाहिँ फेरि हामी तल खेतमा पनि लान्छ है।
सङ्लो छ त यहाँ।
वाह, यहाँ होइन, पानी कति सङ्लो रहेछ बाफ्रे।
पानी हो
पौडी खेल्ने त यहाँ हो,
उहाँ ठिक छ हौ, उहाँ धमिलो छ, दामी छ।
होइन माथि खोलामा जाने भन्नुभएको होला नि त उहाँहरूले चाहिँ। तर पानी चाहिँ धमिलो रहेछ। अस्ति हामी उता चपेटीमा गयो भन्दा पनि धेरै धमिलो रहेछ यहाँ, किनकि बर्खाको सिजन छ, पानी पर्ने त कुरो भइहाल्यो पहाडतिर होइन। पानी त धमिलो त त्यसरी भइहाल्छ गाइजहरू। यहाँ चाहिँ मान्छे कहिले पनि टुट्दैन के, एउटा दुइटा फाटाफुटा चाहिँ आइराखेकै हुन्छ क्या।
ठाउँ चाहिँ बस्ने खानेको सबको सुविधा छ यहाँ चाहिँ। राजुके जस्तै देख्यो हौ यो रातो भेष लाउने त। ल हामी चाहिँ यता माथि जाँदैछौँ है, यता कुलोकै कुलोको बाटो। अनि यस्ता पारी चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो पुल छ होइन। यहाँनिर चाहिँ यस्तो बाटो बनाएको रहेछ। खास पहिले चाहिँ यहाँनिर कुलो थियो कि, अनि अहिले चाहिँ बाटो बनाएको रहेछ, प्रगति हुँदै रहेछ। हामी चाहिँ त माथि सानो झर्ना थियो कि त्यहाँनिर जाँदै गरेको। हेरौँ कस्तो छ बाटो, यस्तो रहेछ। कुलो पानी ल्याउनको लागि सायद यस्तो गरेको होला, तर पहिरो लडेर यस्तो बनाइदिएको रहेछ होइन साथीहरू। अनि दुई भाइले चाहिँ मलाई छोडेर गयो, म चाहिँ एक्लै परेँ। हाँसु नि आउँदैन। ओइ पादेलहरू कति धेरै रहेछ क्या, नछिकन गनाउँछ यार। Oh my God. ओइ बाटो नै छैन रहेछ त। छ बाटो? बाटै छैन रहेछ। यो दुई भाइले चाहिँ मलाई बित्थामा कहाँ कहाँ कुदाएर। त्यहाँ त खोलामा झर्छ होइन, म खोलामा झर्न चाहन्न। अनि यस्तो बाटो न घाटो दगुर्छ लाटो, हेर न यस्तो बाटो झर्नु पर्ने अरे। आफ्नो चाहिँ अहिले चिलीपितीले खेलेर तल झरे डमलङ्गै, अनि मलाई कसले पक्रिरहन्छ हौ? हाँ, चप्पल चाहिँ बोक्ने कुरो हुन्छ कि अब यहाँनिर मलाई चाहिँ हो कि कुरो लागिहाल्यो है यहाँ। यस्तो खालको यस्तो आफैसँग मेरो भिडियो बनाएर यहाँ भाइरल गरिदिनु खोजेको होला, मलाई बिजोग बनाएको होला।
मेरो भिडियो बनाएर गरौँ न गरौँ न गरौँ ल ल ल हेरौँ न हेरौँ।
चप्पल
चप्पलसम्म यहाँ फ्याँकिदिएको छ।
समातिदिनु है, ए
अहिले हेरौँ है।
नगर्नु है।
मान्छे एकजना नि सजिरहेको
यहाँ हेर्नुहोस् मलाई कस्तो कस्तो बाटोको यात्रा गर्दैछु म।
यात्रा त त्यस्तै हो, हेर्नु के के भइरहेछ भनेर।
हेर न मेरो कट्टु भाइरल गरिदिनु आँटेको अरे माछाले।
हो
ए यस्तो बाटो आएको यी।
आइफोन त भनेर क्यामेरा हो यो, भिडियो गरेको अरे भन्ने हामीलाई सुन्नेमा आएको छ होइन।
अबे कसले भनेको? तपाईँको चाहिँ कुन हो यो? खै हेरौँ त।
खै मेरो त उयो नि टेक्नो
खै खै टेक्नो अरे, झन् अल्ट्रा बोकेर।
टेक्नो होइन, टेक्नो हो मेरो चाहिँ होइन। उता चाहिँ आइफोन अरे 14 प्रो म्याक्स होइन।
टेक्नु कि नटेक्नु नि?
औँलाले त सेलिहाल्छ।
यहाँ झरेको देखाउनु नि मलाई।
तेर्सो होइन,
अँ मेरो त तेर्सो नि, ठाडो नपार्नु है।
कुन ठाउँको तेर्सो हो फेरि यो?
आउनु नि त्यहाँ बताउँछु।
अँध्यारो देखिरहेछ कि अन्त घाम आएर आएको हो। आज चाहिँ यहाँ एकदमै यस्तो मौसममा यहाँ चाहिँ कुरो लगेको रहेछ। यहाँ पनि तराउनु पर्ने जस्तो रहेछ।
कस्तो राम्रो ढुङ्गा रहेछ न त यहाँ बस्नु पर्ने।
यहाँ बसेको छ, अवस्था यस्तो छ। यहाँ पुरा मेहेन्दी लगाएको छ भनेर देखाइराख्नु भएको छ होइन। मेहेन्दी पनि हेरौँ यहाँ पुरा बेहुली भएर आएको अरे कि अन्त चाहिँ हातमा एकदम ए यस्तो छ अब होइन।
साउन हौ, साउन हौ, तोर्से हौ।
यहाँ के हुने भन्ने कुरा चाहिँ अब अन्त
कति चिसो पानी नि।
भइरहेछ।
अस्ति पहिला चप्ली होला नि।
ल ल ल एकदमै
अनि खोलामा आएर रेला गर्नु हो एकै सालमा।
लडाइँ थियो खोलाले, लडाइँ लडाइँ
आमा कस्तो स्पिड आएको।
लडाइँ लडाइँ गरे।
ओइ साँच्चै। कसै कसैले त सेम्पू पनि बोकेर आएको रहेछ।
चिरिक्क साथ बोकेर आएको रहेछ नि, हेर न स्याम्पू बाँडेर नुहाउँदै गरेको अरे।
हुन्छ नि त नि। आइ आँखामा बाला पस्यो। पानी खाएछ, पानी खाएछ।
हामीले त बगाउँदै
ल होल माछा आयो है, होल माछा आयो।
भाग र भाग बनायो बिचरा माछालाई। ल मान्छे नि अरू नि आउँदै। यो चाहिँ माथि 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 यो खोलाको मुहान शिर चाहिँ एकदम माथि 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 हाम्रो गाउँबाट आइरहेको छ है, पहाडको गाउँबाट। फाइनली हामी चाहिँ पौडी खेलेर पनि अब लागिसक्यौँ हो साथीहरू। अब घर जानुपर्ने हुन्छ, धेरै बेर चिसोमा खेल्नु हुँदैन नि त, चिसो लाग्छ नि त हामीलाई पनि। ल त काँडा पो उम्रिनु थाल्यो त है खुट्टातिर त। ओइ हेर न यता जिस्केको ज्वाइँ साहब।
हेर न फेरि के भने अरे।
ज्वाइँ साहब नभन्नु भन्नु, ज्वाइँ साहब हो।
ल ल ठिक छ, म यसको बदला निकाल्छु। ज्वाइँ हो कि के हो
अनि ज्वाइँ साहब भनेर कति सम्मान गरेको छु तपाईँलाई पच्दैन?
अहिले नै भन्नुपर्छ।
कहिले भन्नु अनि भोलि पर्सि? म चाहिँ होलीको लुगामा आएको थिएँ, घरमा बसिरहेको थिएँ कि, अनि त्यही भएर होलीको लुगामा आइदिएको कि। अनि अब पानी चाहिँ धमिलोले गर्दा बालुवा चाहिँ लास्टै रहेछ यार, घरमा गएर नुहाइ चाहिँ हुन्न के। अब ठुलो खोला चाहिँ यतापट्टि बगिरहेछ, यतापट्टि पारिपट्टि चाहिँ बसेर खाने ठाउँ पनि छ होइन। मान्छेहरू यहाँनिर प्रायः आइरहेको छन्। अनि हामी चाहिँ गइदिए, मैले माछाको भिडियो बनाइदिएँ भनेर माछाले पनि मेरो भिडियो बनाइदिए। लुगाहरू चाहिँ सबै कस्तो देखिरहेको छ कोनि। यता चाहिँ लुगा चाहिँ नहेर्नु होला, खोला मात्रै हेर्नु होला। हाम्रो मास्टरजी चाहिँ कति छिटो हिँड्नु भएको रे हो।
पारी चाहिँ होला,
यहाँ तर्नु सकिन्छ? कतिको गहिरो छ हौ चप्पलसँग के?
सकिँदैन होला हौ। हुन्छ यत्रो छ।
खोला तरेर माया मारेर नजाऊ सानो मलाई छोडेर। मेरो गीत त फेरि डेन्जर छ नि, मैले आफै निकालेको है गीत चाहिँ फेरि। ओइ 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 मातेको मान्छे जस्तै बनाइदिए पानीले। फेरि सेउला हालेर ढुङ्गाले किचेर अनि बालुवा हालेर ढुङ्गाले किचेर फेरि सेउला हालेर कुलो चाहिँ बनाएर लानुपर्ने अवस्था हुन्छ। यहाँ पानी कत्रो बगिरह बत्ती पल। यहाँ त्यस्तो बाटो छ, यहाँ चाहिँ हाम्रो पुल छ। पुल तरेपछि बाहिर पारिपट्टि लेखेको छ, के लेखेको छ हौ? यहाँ चाहिँ नाइटमा होइन लाइटहरू यस्तो दामी बल्छ पनि। आमामा गायक गायक हेरौँ न। अलिक सुनिएन, माइक्रोफोन ल्याइदिउँ।
यो तन दिए यो मन दिए
ओ खै छेउछेउमा आउनु गीत हौ।
तिमीलाई ए मायालु।
म त ठ्याक्कै त्यो के भन्छ, कसले गाउँछ गाएको यो गीत त?
यो कसले गाएको नि? गाउने मान्छेले गायो।
त्यो सेम त्यस्तै सुने हौ मैले त।
ए अन्त है।
लाग्यो हामी चाहिँ घर। कहाँ लागेको अरे भन्दा घर हेऱ्यो नि होइन, बाल्लै बालुवा बाल्लै बालुवा बाल्लै बालुवा। घामले डढिसक्यो घामले। अब तुम्हारा है। यहाँ चाहिँ पौडी चाहिँ खतरा खेल्ने ठाउँ चाहिँ, तर पानी धमिलो छ। हरियाली धानहरू होइन, हरियो फेरेर कस्तो राम्रो देखिरहेको छ सिन। माछा त्यो कस्तो घामले पोलेको होइन, तर्को न तर्को घामले पोलेर। ल